नमस्ते दर्शकवृन्द, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। के फेरियो? केपी शर्मा ओली बाहिरिए, शेरबहादुर देउबा भित्रिए, देशमा के फेरियो? ओलीपछि देउबा फेरिए, सरकार फेरियो, मन्त्री फेरिए, मन्त्रीका आसेपासे फेरिए, शान शौकत फेरियो, खानपान फेरियो र मान सम्मान फेरियो। तर न ओलीले सखा पारेको विधि फेरियो, न संविधानमाथिको हस्तक्षेप फेरियो, न लोकतन्त्रमाथिको आक्रमण फेरियो, न प्रवृत्ति फेरियो, न चालचलन फेरियो। केही फेरिएन। न समृद्धिको भोको बनिरहेका जनताको आकांक्षा फेरियो, न जनताको आकांक्षा पूरा गर्न नसक्ने नेतृत्वको असक्षमता फेरियो। केही फेरिएन। बरु नेतृत्वप्रति जनताको विश्वास फेरियो। हिजो अलिअलि बचेको आड भरोसा समेत आजको नेतृत्वसँग आश गर्ने अवस्थामाथि तुषारापात भएपछि 360 डिग्रीमै जनविश्वास फेरिएको छ। दुई पटक संसद विघटन गरेका केपी ओलीको रवैया नदोहोर्याउने बाचा गर्दै सत्तामा पुगेका दलहरू संसदलाई काम न काजको बनाउन मरिहत्ते गरिरहेका छन्। संसद विघटन भएको बेला सडकमै पलेटी कसेर संसद पुनः स्थापना भए देश बच्छ भन्ने दलहरू आज कहाँ छन्? केपी ओलीको बिजोगपूर्ण सत्ता बहिर्गमनपछि फेरि प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, उपेन्द्र यादव जस्ता केपी ओली प्रवृत्तिकै मानिसहरू सत्ताको बागडोरमा छन्। संसद पुनः स्थापना गर्न लाखौं हजारौं कार्यकर्ता सडकमा उतारेका दलहरू उति बेला रोइकराई गरिरहेका थिए। मानौ संसद पुनः स्थापना भए देश नै फेरिन्छ। तर अहिले तिनै दलहरूले संसदलाई काम परे चलाउने, स्वार्थ पुरा भएपछि बन्द गर्ने स्वार्थको भाँडो बनाइरहेका छन्। प्रधान न्यायाधीश प्रकरणमा महाभियोगको चर्चा चलिरहेकै बेला सरकारले बिहिबार संसद अधिवेशन अन्त्य गरेको छ। उस्तै अधिवेशन अन्त्य यसअघि अध्यादेश ल्याउँदा समेत सरकारले गरेको थियो। विगत 3 महिनादेखि संसदभित्र हानथाप लछार पटार चलिरहेको छ। अब संसद भवनमा मात्रै नभएर न्यायालयमा समेत मुक्काबाजी सुरु भएको छ। हेर्नुहोस् त कानुनका अभ्यासकर्ताको हालत। विगत 5 दिनदेखि अस्तव्यस्त बनेको न्याय क्षेत्र कुस्तीको अड्डा बनेको छ। प्रधान न्यायाधीश प्रकरण उत्कर्षमा पुगेपछि विवेक र बहस प्रयोग गर्नेहरू मुक्का र लात्ती प्रयोग गरिरहेका छन्। के अन्तिम आश लिएर जाने न्यायालय फेरिएको हो? सर्वोच्चको परिसरभित्रै कसरी भयो मुक्कामुक्की? आउनुहोस् यिनै विषयमा केन्द्रित भएर आजको एबीसी चेक सुरु गरौँ। आज दिउँसो सर्वोच्च अदालतको परिसरमा दुई वकिलहरूले कालो कोट र टाई सुटकै बेइज्जत हुने गरी कुटाकुट गरेका छन्। दिउँसो करिब 1 बजेतिर सर्वोच्च अदालत परिसरकै नेपाल बार एसोसिएसनको परिसरमा दुई वकिलबीच कुटाकुट नै भयो। यसरी कुटाकुट गर्ने वकिलहरू थिए विराट न्यौपाने र भूमिनन्द चुडाल। आखिर कसरी किन कुटाकुटको तहमा वकिलहरू पुगे त? त्यसको चर्चा गर्नु अघि नेपाल बार एसोसिएसनको हातामा भएको कुटाकुटको यो दृश्य हेरौँ।
सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय फिर्ता बारहरू चाहिए भने के छ भनेर हेर्न पर्छ, आम कानुन व्यवसाय हेर्न पर्छ। यस्तो अन्याय छ देशमा, हेर्नु यो अन्याय कहाँसम्म पुग्छ? आज सर्वोच्च अदालतमा आएर म 23 वर्षमा पहिलोचोटि पिटिनु परेको छ। यो हेर्नुहोस्, यो अन्त्य हो, यो हाम्रो पशुपति लाज छन् भने यो व्यवस्थाको अन्त्य होस्।
हेर्नुहोस् त न्यायालयभित्रकै यो बिजोगपूर्ण अवस्था। भनिन्छ अधिवक्ताहरू बहस गर्न माहिर हुन्छन्, त्यसैले उनीहरूलाई वकिल भनिन्छ। मुद्दा जिताउन र हराउन पनि उनीहरू खप्पिस हुन्छन्। तर न्यायिक क्षेत्र जस्तो बौद्धिक र पुण्य भूमि सर्वोच्चको परिसरमै मुक्का मुक्की गर्न तयार भएपछि उनीहरू अब दादागिरी गर्न समेत माहिर ठहरिएका छन्। अधिवक्ता विराट न्यौपाने र भूमिनन्द चुडाल बीच कसरी कुटाकुटको अवस्था आयो त? विषय गम्भीर पनि छ र लाजमर्दो पनि छ। आज दिउँसो नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा राजीनामा दिन तयार नभएपछि थप कार्यक्रम घोषणा गर्न बारकै भवनमा बैठक चलाइरहेको थियो। भित्र बारको बैठक चलिरहेको थियो। परिसरमा अधिवक्ताहरूकै चहलपहल थियो, केही मिडियाकर्मीहरू पनि थिए। त्यति बेलै योहो टेलिभिजनको रिपोर्टिङ टिमले बारकै परिसरमा पूर्व न्यायाधीशहरूले जसरी चाहिँ प्रधान न्यायाधीश राणा विरुद्ध राजीनामा माग गरिरहेका छन्, त्यसले न्याय क्षेत्रमा परेको असरका बारेमा विगत 5 दिनदेखि न्यायालय ठप्प भएपछि इजलास नै बस्न नसक्दा न्यायका लागि न्यायालयको ढोकामा पुगेका सेवाग्राहीको बिचल्लीबारे रिपोर्टिङका लागि योहो टेलिभिजनको टिम त्यहाँ पुगेको थियो, जसको यथार्थ बुझ्नु र सम्बन्धित निकायसँग जवाफ माग्नु हाम्रो उद्देश्य थियो। हामीले केही सर्वसाधारण र अधिवक्तासँग संवादको थालनी गऱ्यौँ। त्यति बेलै हाम्रो नजर अधिवक्ता भूमिनन्द चुडालमाथि पर्यो। अदालतमा न्याय सेवा ठप्प हुँदा सेवाग्राही र कानुनी व्यवसायमा परेको समस्याबारे उनले हामीलाई बताउन थाले। पहिले कोभिडका कारण र अहिले इजलास ठप्प हुँदा आफू समेत पीडित बनेको र परिवार पाल्नै मुस्किल परेको उनको भनाइ थियो। यसै कारण न्यायाधीश इजलासमा उपस्थित भएर मुद्दा हेर्नुपर्ने उनले दाबी गरिरहेका थिए। त्यसको सुरुको अंश हेरौँ।
यो चाहिँ के छ भन्दा अदालत स्वयं न्यायाधीशको कारणले गर्दा अस्तव्यस्त भएको यो पहिलोचोटि हो। न्यायाधीशहरूले के छ भन्दा बेन्च बहिष्कार गरेर चाहिँ के छ भन्दा कानुन व्यवसायी, सेवाग्राही र स्वयं चाहिँ के छ भन्दा पीडित पक्षहरूलाई चाहिँ जो चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर आइरहेछन् ती मान्छेहरूलाई चाहिँ सबैभन्दा चाहिँ असर परेको छ। जो कानुन व्यवसायहरूले आज बहस गरेको पैसा लिएर कोठा भाडा तिर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, ती कानुन व्यवसायहरूलाई चाहिँ के छ भन्दा 6 महिनापछि पेशी आएको हुन्छ। त्यो 6 महिनापछि जाँदाखेरि उनीहरूको के भन्दा एउटा जसरी कर्मचारीको 1 महिनाको तलब गयो, उनीहरूको पनि एउटा चाहिँ के छ भन्दाखेरि 1 महिना 2 महिनाको तलब गएको हुन्छ, उनीहरूले पनि पाउँदैन। त्यो काम गर्न नपाएपछि पैसा लिन मिल्दैन। त्यसकारण के छ भने उनीहरूले चाहिँ त्यो हातबाट वञ्चित हुनुपर्छ। यो गर्दाखेरि के भन्दाखेरि सर्वोच्च जस्तो ठाउँमा बहस गर्न चाहिँ मान्छे एउटा कानुन व्यवसायले कुरिरहेको हुन्छ। त्यो लगभग तपाईँको वर्षमा 2टा 3टा भन्दा मुद्दा बहस गर्नै पालो आउँदैन सर्वोच्च अदालतमा। मैले स्वयं आफूले वर्षमा 4वटा मुद्दा मात्रै बहस गर्न पाएको छु पालो। यस्तो अवस्था छ। यस्तो अवस्थामा जब पालो
अब यो बिचमा यसरी बन्द हुँदाखेरि जस्तो कुनै पनि इजलास भइराखेको छैन नि त।
कुनै पनि इजलास भएको छैन। यो अब न्यायाधीशको कारणले, न्यायाधीशले चाहिँ बहिष्कार गरेको कारणले गर्दाखेरि हामी पीडित छौँ। के छ भन्दाखेरि उहाँहरूको आन्तरिक मेलमिलाप नहोला, उहाँहरूको के छ भन्दा अनुहारहरू नमिल्ला, उहाँहरूको बिचमा चाहिँ केही कुराहरू होला, त्यो कुराहरूले गर्दा हामीलाई चाहिँ दुःख दिनु भएन। हामी कानुन व्यवसायी, हामी सेवाग्राहीहरूलाई दुःख दिनु भनेको
कति दिनमा आउनुभएको तपाईँ चाहिँ यहाँ?
अब 4 दिन भइसक्यो लगातार पेशी भएको। हिजो पनि चन्द्रप्रसाद मैनालीको थियो, अस्ति पनि शेखर श्रेष्ठको थियो, आज पनि कृष्ण चरणको छ, तर आज पनि भएन। आज अब हाम्रो काम छैन, हामी चाहिँ के छ भन्दाखेरि हल्लिएर हिँड्नुपर्ने हुन्छ। यो परिस्थिति के भन्दा राज्यले गर्नुभन्दा यो अन्तर्राष्ट्रिय जगतमा एउटा हामी एउटा बुद्धिजीवीलाई बेरोजगार बनाइएको छ। यो चाहिँ के छ भन्दा यो बेरोजगार बनायो कसले भन्दाखेरि स्वयं श्रीमानले बनाउनु भयो, न्यायाधीशजीहरूले बनाउनु भयो। यस्तो बेरोजगार गर्दाखेरि कतिपय रोएका होलान्, कतिपय छटपटाएका होलान्, सायद कतिपय हिँडेरै आउन नसक्ने अवस्था टाढाबाट पनि कानुन व्यवसायहरू आएको। अब बच्चाहरू एउटा चाहिँ छोरीहरू डाक्टर पढेको छ, जसले गर्दा महिनाको मैले 1.5 लाख पैसा बुझाउनुपर्छ। त्यो गर्न नसक्दाखेरि के भन्दा म स्वयं पीडित भइरहेको छु। किनभने उसको फिसले उसले कलेजबाट छोड्नुपर्ने अवस्था हुन्छ। ऊ मेरो अर्को बच्चाहरूको फी तिर्न सकिरहेको छैन। अब के छ भन्दाखेरि 6 महिनापछि एउटा पेशी भएको हुन्छ, त्यसमा पनि के छ भने बहस गर्न नपाउँदा हामीले फिस लिन कुरा भएन। हामीले चाहिँ त्यो कोही वकिलले लिएला, दलाल गर्ने वकिलहरूले लिन्छन्, हेर्नुहोस् कतिपयहरू वरिष्ठ भन्नेहरू दलालीहरू पनि छन्, उनीहरूले पनि लिन्छन्, लिएर पनि बहस गर्न आउँदैनन्। तर हामी पैसा लिइसकेपछि बहस गर्न आउनुपर्छ, आउँछ भन्ने मान्यता लिएको हुनाले हामी चाहिँ के छ भन्दा बहस नगरिकन हामीले चाहिँ आफ्नो फी पनि लिएको हुँदैन। त्यस
चुडालको कुरा सुन्दा पनि उनी प्रधान न्यायाधीशको राजीनामा माग्ने न्यायाधीशहरू इजलास छोडेर गलत भएको बस्नु गलत भएको भनिरहेका थिए। त्यति नै बेला अर्का अधिवक्ता विराट न्यौपानेले चुडालले हामीसँग गरिरहेको कुराकानी सुनिरहेका रहेछन्। चुडालसँगको कुराकानीपछि हामीले सेवाग्राहीसँग संवाद गर्न थाल्यौँ, तर यता प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्ने पक्षमा रहेका अधिवक्ता न्यौपानेले यसैलाई झगडाको विषय बनाएर कुटाकुटमा उत्रिए। राजीनामाको पक्षमा उभिनुको साटो इजलास खुलाउनु पर्ने पक्षमा मिडियासँग बोलेको न्युमा उनी चुडालसँग कुटाकुटमै उत्रिएका रहेछन्। अधिवक्ताहरूकै बीचमा भलाकुसारी गरिरहेका थिए भूमिनन्द चुडाल। त्यतिकैमा अर्का अधिवक्ता विराट न्यौपाने जङ्गिएर उनी कहाँ पुग्छन्, घाँटी च्याप्प समाउँछन्, चुडाल पन्छिन खोज्छन्, तर न्यौपानेले घोक्रे ठ्याक लगाएर बारको गेट बाहिर निकाल्न खोज्छन्। अन्य अधिवक्ता उनीहरूलाई छुटाउन खोज्छन्, तर न्यौपानेको बलजब्ती रोकिँदैन। गेट बाहिर निकाल्न सम्भव नभएपछि केही समय कार्यालय परिसरमै धक्का मुक्की र लछारपटार चलिरहन्छ। त्यतिकैमा न्यौपानेले चुडाललाई झापट हानिहाल्छन्। चुडालले प्रतिवाद गर्दै लात्ती प्रहार गर्छन्। दुवैको एकछिन घमासान पर्छ। मदिराले लट्ठिएको जस्तो देखिने न्यौपानेले अपशब्द समेत बोल्छन्। अन्य अधिवक्ताहरू दुवैलाई रोक्न खोज्छन्। त्यसपछि पनि धेरै पटक न्यौपाने चुडालमाथि जाइलाग्छन्। यस्तो लाजमर्दो अवस्था सर्वोच्चको परिसरमा परिसरभित्रकै बारको अधिवक्ताहरूले देखाएका छन्। सर्वोच्चको परिसरमा न्यायको एउटा न्यायमूर्तिहरू बस्ने थलोमा बारकै परिसरभित्र यो दृश्य देखिएको छ। कुटाकुटपछि अधिवक्ता विराट न्यौपानेले पत्रकारसँग बोल्दै चुडाललाई दलालको आरोप समेत लगाएका थिए।
होइन, केही होइन, दलाललाई हिर्काइन्छ, अब केही फरक पर्दैन।
मोबाइल फुटेज दिन्छ। के भयो भन्नुहोस् त, तपाईँहरू त लाइभ जस्तै हुनुभयो त।
होइन, दलाली यो उसले फटाउने मान्छे हो होइन।
के दलाली गर्नुभयो?
यो पछिको पैसाहरू चाहिँ हिनामिना गरिदिने, त्यसपछि ब्राउन सुगर मुद्दामा पनि खरानी बनाइन्छु म भनेर पैसा लिइदिने, त्यस किसिमको
कुन
उहाँहरू जे हुनुहुन्छ त्यो आफ्नो ठाउँमा होला, तर तपाईँहरू कानुनविद भएर यसरी झगडा गर्नु कतिको
वनवासी गरेर जति गरे पनि त तर नलाग्ने भएर झगडा गरे होइन। यो एउटा ऊ मात्रै हो, झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा त नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तर नलागेपछि यो किसिममा आउनु पर्यो
हातपातै गर्नुभयो त तपाईँले त।
होइन। त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला, तर वनवासी गर्ने र जसले पनि गर्छ।
अदालत परिसरमा हातपात गर्नुभयो तपाईँले। तपाईँ त जानुहुन्छ,
अदालत परिसरमा हातपात गरियो, त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ होइन।
तपाईँ त जानुहुन्छ त भित्र।
म भित्र गएँ, मलाई केही पनि छैन। मलाई अदालत यो बारको परिसर हो होइन, म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ। म कतिले भित्र जान्छु कतिले जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ। तर गए पनि मलाई त्यो राम्रो कुराको लागि केही पनि छैन होइन।
हातपात गर्नुभयो
हातपात गरियो, तर उसले पनि गर्यो, मैले पनि गरेँ, त्यो दुई होइन, जसले मैले नै गरियो के फरक परेन, मैले ल त्यो कुनै फरक परेन।
अनि तपाईँले पहिला गर्नुभयो।
तर वनवासमा मैले नसिहत मात्रै दिएको। तपाईँले चाहिँ अब तपाईँ को नि फेरि यो सोध्ने?
म पत्रकार।
ल खै तपाईँको आइडेन्टिटी कार्ड हेर्नु त,
हेर्नुहुन्छ के के हेर्नुहुन्छ भन्नु?
कुन चाहिँ पत्रिका यो वाङछ्याङ हो? ल ठिक छ। ल तपाईँ कसको पक्षबाट आउनुभयो पत्रकार? कसको पक्षबाट?
तपाईँ वकिलै हो नि, के खानु भएको छ?
होइन होइन, हो कि
के नसा ससा त छैन नि?
तपाईँले खाने भएको छ, तपाईँले सोध्ने ला म पत्रकार भनेर देशलाई यस्तो सङ्कट परिरहेको बेलामा तपाईँले चाहिँ एउटा न्यायको पक्षमा लाग्ने वकिललाई चाहिँ तपाईँले यसरी क्रस क्वेसन गरिरहनु भएको छ। तपाईँले कानुनको बारेमा हामीले धेरै पानी बगाएर रगत बगाएको छौँ कानुनी पेसामा हो
हो, रगत त बगाउँदै हुनुहुन्थ्यो भर्खरै है,
होइन। अझ यो त के हो र?
अझै कुट्नुहुन्छ?
होइन, त्यो परिहाल्यो भने त राष्ट्रको लागि चाहिँ धेरै कुराहरू गरिन्छ। पिट्ने भन्ने कुरा केही पनि होइन। ठिक कुरामा चाहिँ मान्छेले पिटिन्छ पनि, पिटाइ खाइन्छ पनि होइन।
अलिअलि परै बसेर, अलिअलि परै बसेर बोल्नु
तपाईँले सोध्नु नसोध्नुहोस् मलाई चाहिँ। त्यसो भएर तपाईँले पर बस्नु, तपाईँलाई किन कुनै रोग लागेको छ?
होइन नि, तपाईँलाई लागेको छ पर बस्नु न।
होइन, तपाईँलाई लागेको छ। ल तपाईँ मलाई सोध्नु पर्दैन।
सर्वोच्च परिसरमै नेपाल बार एसोसिएसनको परिसरमा भएको कुटाकुटपछि अधिवक्ता विराट न्यौपानेले पत्रकारसँग बोलेको कुराहरू र गरेको व्यवहारका विषयमा हामीले यति बेला देखाएका थियौँ। उनले अधिवक्ता भूमिनन्द चुडालमाथि आक्रमण गरिसकेपछि या त दुवै बीच घमासान भइसकेपछि उनले यो खालको कुराहरू हामीसँग गरेका थिए। सरसर्ती हेर्दा न्यौपाने प्रधान न्यायाधीश राणाको विपक्षमा र चुडाल पक्षमा थिए। एकले राजीनामा माग्ने र अर्कोले इजलास बहिष्कार गर्ने न्यायाधीशहरूको विरुद्धमा बोलिरहेका थिए। यी दुवैजना अधिवक्ता सत्तारूढ दल नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था डेमोक्रेटिक लयर्स एसोसिएसनमा आबद्ध हुन्। अधिवक्ता न्यौपाने पूर्व न्यायाधीश नरेन्द्र न्यौपानेका छोरा समेत हुन्। बारकै परिसरमा न्यौपानेको दादागिरीमा परेका चुडालले आक्रोशित बन्ने मात्रै होइन, आफूमाथि बारले अन्याय गरेको भन्दै धुरु धुरु रोएका थिए। काङ्ग्रेसको शुभेच्छुक संस्थामा आबद्ध भए पनि राजतन्त्रको वकालत गर्ने चुडालले बार परिसरमै गणतन्त्र सकिएको र राजतन्त्र ल्याउने या त आउने दाबी समेत गरिरहेका थिए। प्रधान न्यायाधीश राणा राजतन्त्रको खम्बा रहेको ठोकुवा गर्दै बारले प्रधान न्यायाधीश राणालाई केही गर्न नसक्ने समेत उनले दाबी गरिरहेका थिए।
यो बारको इतिहास समाप्त भएको, बारले केही गर्न सक्दैन। अब बारले केही गर्न सक्दैन। यो बार यति गैर कानुनी भएको छ, गैर संवैधानिक भएको छ। अब देशमा गणतन्त्र अन्त्य भइसक्यो। अब हेर्नुहोस्, अब राजतन्त्र आउँछ आउँछ यो देशमा। राजतन्त्र नल्याइकन हुँदैन यो देशमा। राजतन्त्र बिना यो प्रधान न्यायाधीश हट्दै हट्दैन। राजतन्त्रको खम्बा हो हाम्रो प्रधान न्यायाधीश। राजतन्त्र आएसम्म हाम्रो प्रधान न्यायाधीश रहन्छ। यो सबै चाहिँ के भन्दाखेरि यो बारका दलालहरूबाट यो चाहिँ अन्याय भएको छ। बारहरूले चाहिँ के छ भन्दाखेरि बारको नेतृत्व नै दलाल छ। यो चाहिँ के छ भने आज बारकोले हामी जस्ता स्वतन्त्र कानुन व्यवसायमाथि अन्याय गरेछ। हामीलाई कुर्ता पिटिँदा बारहरू हेरेर बस्छ, बारहरूका पदाधिकारीहरू हेरेर बस्छ, हाँसेर बस्छ। यो कस्तो अन्याय छ? एउटा कानुन व्यवसाय आएर सर्वोच्च अदालतमा पिटिन्छ, सर्वोच्च अदालतमा आएर एउटा कानुन व्यवसाय फिर्ता बारहरू चाहिए भने के छ भनेर हेर्न पर्छ, आम कानुन व्यवसाय हेर्न पर्छ। यस्तो अन्याय छ देशमा, हेर्नुहोस्, यो अन्याय कहाँसम्म पुग्छ? आज सर्वोच्च अदालतमा आएर म 23 वर्षमा पहिलोचोटि पिटिनु परेको छ। यो हेर्नुहोस्, यो अन्त्य हो। यो हाम्रो कसरी लान्छन् भने यो व्यवस्थाको अन्त्य होस्। यही ठाउँबाट भन्छु म रगत बगाउन चाहन्छु। राजतन्त्र आउनै पर्छ। राजतन्त्रलाई म छोड्दै छोड्दिनँ।
तपाईँ त जति बोल्नुभयो त्यति बिग्रिएर।
आफूमाथि हातपात र कुटपिट भएपछि अधिवक्ता भूमिनन्द चुडालले न्याय क्षेत्र नेपाल बार एसोसिएसनभित्रै देखाएको आक्रोश हो यो। उनले चाहिँ आफू कुटिएपछि सर्वोच्च अदालतकै परिसरभित्र आफू कुटिनु परेपछि यो खालको अभिव्यक्ति दिएका थिए। उनले प्रधान न्यायाधीश राणा राजतन्त्रको खम्बा भएको र राजतन्त्रको खम्बालाई नेपाल बार एसोसिएसन जस्तो संस्थाले केही पनि गर्न नसक्ने भन्दै उनले राजतन्त्र जसरी पनि ल्याउनु पर्ने र त्यो ल्याउनका लागि आफूले रगत पसिना जसरी पनि बगाउन सक्ने भन्ने खालको अभिव्यक्ति समेत दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा न्याय क्षेत्र नै तरङ्गित र विभाजित बनेको छ। यति बेला शुक्रबार भएको घटनाले विवाद झनै उत्कर्षमा पुगेको देखाउँछ। चौतर्फी रूपमा राजीनामा दिन दबाब परे पनि प्रधान न्यायाधीश राणा मार्ग प्रशस्तको मुडमा छैनन्। यता सहकर्मी न्यायाधीश र नेपाल बार एसोसिएसन सहितका सङ्घ संस्था राणा विरुद्ध आन्दोलन नै गरेर अघि बढ्ने तयारीमा छन्। फलत तनावग्रस्त बन्दै गएको प्रधान न्यायाधीश राणा प्रकरणले न्यायका लागि न्यायालयको ढोका पुग्ने सेवाग्राही त मारमा परेका छन् नै, विवेक र बहसबाट निकास दिने न्याय क्षेत्र नै कुटाकुटको तहमा पुगेपछि राणा प्रकरण कुन बिन्दुमा गएर टुङ्गिन्छ भन्ने रहस्यमय बन्दै गएको छ। तर देशभरका 90 भन्दा धेरै सञ्जाल रहेको नेपाल बार एसोसिएसन जस्तो न्याय क्षेत्रको अग्रणी संस्थाकै अधिवक्ताहरूको यो हविगतले न्यायालयलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न पनि कठिन छ। आज मात्रै बारले प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै धरना दिने या त राजीनामा नआउँदासम्म, बुधबारसम्म राजीनामा नदिँदासम्म धरना दिने निर्णय गरेको छ। थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। महासचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम एबिसी चेकमा।
हस्, धन्यवाद।
नेपाल बारको परिसरमै आज दुई अधिवक्ताले कुटाकुट गर्नुभएको छ। यो हाम्रो कस्तो बार हो सर, कुटाकुट मुक्का मुक्की नै गर्न तयार भइहाल्ने?
हेर्नुहोस्, सबैको स्वभाव एउटै हुँदैन र कसै कसैको कुनै व्यक्तिगत दुश्मनी केही भनाभनको कारणले पनि त्यस्तो हुनसक्छ। र आजको घटना भनेको यद्यपि म त्यसको प्रत्यक्षदर्शी चाहिँ थिइनँ र मैले बुझे अनुसार चाहिँ उहाँहरू दुवैजना पहिलेदेखिको अलिकति बेमेल भएका साथीहरू, मतलब अरू कुनै कुरामा व्यावहारिक रूपमा हिसिबी भएको व्यक्तिहरू उहाँ
हो, यसलाई व्यक्तिगत दुश्मनीका रूपमा लिने कि या त प्रधान न्यायाधीश प्रकरण पछिल्लो समय जुन हिसाबले विवादित बन्दै गएको छ त्यो प्रकरणसँग जोडेर हेर्न मिल्छ?
होइन, बिल्कुल त्यो चाहिँ होइन। त्यो मिडियामा त्यसरी गयो, यो कारणले त्यो उहाँहरूको बिचमा दुईटा गुट भएर भएको बिल्कुल होइन। उहाँहरू दुईजना म राम्रोसँग चिन्दछु। उहाँहरू दुईजनाको बिचमा पहिलेदेखि नै पर्सनल चाहिँ कुनै सम्बन्ध राम्रो थिएन। त्यो आज कुन संयोगले चाहिँ त्यसरी भएको हो, त्यो बिल्कुल त्यो होइन।
तर ठाउँ गलत भयो नि त सर, ठाउँ गलत भयो नि त। नेपाल बार एसोसिएसन जस्तो न्याय अग्रणी संस्थाभित्रै यो खालको हविगत अधिवक्ताहरूबाटै आउँदाखेरि त्यसले हाम्रो न्यायालयको अवस्था कस्तो छ या त हाम्रो न्यायालय क्षेत्रमा काम गर्ने व्यक्तिहरू कस्ता छन् भन्ने त चित्रित गर्छ नि त, होइन सर?
त्यो मैले माने, मैले हेर्नुहोस्, एउटा व्यक्तिले गलत गर्दाखेरि सम्पूर्ण व्यवसायलाई नै गलत भनेर भन्न मिल्दैन। उहाँहरूको त्यो चाहिँ तपाईँको भिडियो खिच्ने, युट्युबमा राख्ने, के अरे प्रसारण गर्ने कुराहरू पनि अलिकति के छ भने यहाँहरूको आफ्नो आचार संहिता अन्तर्गत पनि पर्छ होला। खैर त्यो जेसुकै होस्, उहाँहरू दुईजनाको नितान्त व्यक्तिगत झगडा हो। त्यो अहिले हामी नेपाल बार एसोसिएसनले उठाएको या अदालतको प्रसङ्गसँग त्यसको कुनै सरोकार छैन। यसलाई चाहिँ बढाइ चढाइ गरेर त्यो इस्युमै वकिलहरू डिभाइड भए भन्ने खालको सन्देश चाहिँ नजाओस्, नपुऱ्याउनुहोस् भन्ने म चाहन्छु।
तर नि सर, जस्तो अब त्यहाँ दुईवटा बिचको जुन विवाद भइरहेको थियो त्यो अवस्थामा उहाँहरू दुवैजनाले के भनिरहनु भएको थियो भने एकजनाले प्रधान न्यायाधीश राणाले राजीनामा दिनैपर्छ, त्यसका विरुद्ध तैँले किन बोलिस् भन्ने खालको एक पक्ष जो चाहिँ हाम्रो विराट न्यौपाने हुनुहुन्छ उहाँबाट त्यस्तो कुरा आइरहेको थियो। अर्को भने प्रधान न्यायाधीश राणाले राजीनामा दिनु हुँदैन, यो चाहिँ गलत भइरहेको छ, न्यायाधीशहरू चाहिँ इजलास छोडेर यसरी बस्न मिल्दैन भन्ने विषयमा चाहिँ उहाँले वकालत गरिरहनु भएको थियो। यसले पनि कतै न कतै तपाईँहरूसँग पनि यो मुद्दा जोडिन आयो नि त।
हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। मैले म आफू बार प्रवेश गर्दा उहाँहरूमध्ये जो चुडालजी हुनुहुन्छ, उहाँ चुडालजीसँग मेरो ढोकामा भेट पनि भएको थियो, उहाँको मेरो कुरा पनि भएको थियो। उहाँसँग कुरा हुँदाखेरि उहाँले बारको निर्णयलाई, बारले गरेर खोजेको कार्यक्रमको लागि उहाँको विरोध छ भन्ने कुरा उहाँले मसँग गर्नुभएको छैन। अब पछि यसलाई कसैले प्रयोग गरेर यसलाई चाहिँ के छ भने यो कार्यक्रमको विरुद्धमा, बारको विरुद्धमा प्रयोग गर्न खोजेको भए म जान्दिनँ। तर मेरो व्यक्तिगत आजै मेरो उहाँसँग भेट भएको, कुरा भएको, उहाँ बारले अझ सशक्त आन्दोलन कार्यक्रम ल्याउनु पर्यो, महासचिव अलिक डर भएर अब बोल्नु पर्यो भनेर चाहिँ मलाई भन्नुभएको थियो। अब त्यहाँ तपाईँहरू मिडियाहरू छ, के बोल्नु मलाई थाहा छैन।
तर घटना घटिहाल्यो सर, अब घटना घटिसकेको छ। यो अवस्थामा न्यायालय एक हिसाबले यति बेला दबावमा छ। तपाईँहरू चाहिँ प्रधान न्यायाधीशले जुन खालको यति बेला न्याय क्षेत्रमा तरङ्ग ल्याउनु भएको छ, यसअघि मन्त्री परिषदमा भागबन्डा खोज्नेदेखि लिएर अनेक विषयमा जुन खालको एउटा प्रधान न्यायाधीश प्रकरण विवादित बन्दै गएको छ, त्यसका विपक्षमा उहाँको राजीनामा उहाँबाट निकास आउनुपर्ने, नभए चाहिँ तपाईँहरू थप सशक्त कार्यक्रम लिएर अगाडि बढ्ने जुन तयारीमा हुनुहुन्छ, त्यति बेलै न्यायालय क्षेत्रमा अझ त अधिवक्ता न्यौपानेले मदिरा सेवन गरेको भनेर पनि त्यहाँ गाईको हल्ला चलिरहेको थियो। त्यस्तो अवस्थामा अपशब्द बोल्ने, न्यायालयभित्रै त्यो खालको कुटाकुटको मुक्का प्रहार गर्ने यो अवस्थाले त अब तपाईँहरू पनि यस्ता खालका अधिवक्ता व्यक्तिहरूबाट तपाईँहरूको पनि अलिकति मान सम्मानमा आँच आउने कामहरू भइरहेको छ। यो अवस्थामा यो घटनालाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? छानबिन गर्नुहुन्छ कि कारबाही गर्नुहुन्छ कि तपाईँकै कार्यालय परिसरमा भएको घटना छ यो?
हेर्नुहोस्, मान्छेको व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत आचरणको सन्दर्भमा संस्थाले सबैको सबको सही ठेक्का लिन, जिम्मा लिन सक्दैन। कुनै पनि संस्थामा तपाईँको पत्रकार समूहमा पनि त्यो हुनसक्छ, हाम्रो वकिलमा पनि हुनसक्छ, डाक्टरमा हुनसक्छ, इन्जिनियरमा हुनसक्छ, न्यायाधीशमा हुनसक्छ, जो कोहीमा पनि हुनसक्छ।
कार्यालयको परिसरमा भएको छ नि त सर, फेरि घटना कार्यालय परिसरमा भएको छ नि त घटना।
तर कोही व्यक्ति एउटा कालो कोट लगाएकै कारणले, वकिल भएकै कारणले ऊ गर्यो भने ऊ इन्डिभिजुअल त्यसको भागीदार हो, उसले टोटल संस्थाको प्रतिनिधित्व गर्दैन हो।
तपाईँको कार्यालयमा यस्तो गर्न पाउँछ सर?
समग्रमा चाहिँ नहुनुपर्ने हो।
सर महासचिवज्यू, तपाईँको कार्यालयमा यस्तो खालको घटनाहरू, यस्तो खालको दृश्यहरू या त यो खालको हकिकत देखाउन पाइन्छ त?
तर उहाँले गलत गर्नुभएको छ भने उहाँ हेर्नुहोस्, यस्तो कहीँ पनि हुनु हुँदैन, कहीँ पनि हुनु हुँदैन। यो कुरा हामी मान्छौँ र हामी चाहन्छौँ र नेपाल बार एसोसिएसनले यस्तो नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ। तर के छ भने हाम्रो यत्रो सङ्ख्यामा, यति धेरै सङ्ख्यामा कोही न कोही कहीँ न कहीँ एक दुईजना चाहिँ के छ भने को व्यवहार आचरण अलिकति भनौँ भड्किलो या उत्ताउलो या के भन्ने अब यो लडाकु खालको स्वभाव हुनसक्छ। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ के छ भनेदेखि अब केही त्यस्तो देखिने गरी असरै पर्ने गरी उसो हुँदाखेरि हाम्रो बार काउन्सिल पनि छ, बार काउन्सिलले कारवाही गर्छ।
त्यसो भए कारबाही र कारबाही छानबिन अनुसन्धान जस्ता प्रक्रियामा नेपाल बार अघि बढ्दैन यो विषयमा।
नेपाल बार एसोसिएसन कारवाही गर्ने निकाय होइन नि, तपाईँले त बुझ्नु कुरा बुझ्नु, बार काउन्सिलले यो कारवाही गर्ने।
नै आफ्नै कार्यालयभित्र, आफ्नै कार्यालय परिसरभित्र भएको यो घटनामा
नेपाल बार काउन्सिल छ, बार काउन्सिलले उहाँहरूको आचरणको बारेमा उहाँहरूको काम गलत छ भनेदेखि काउन्सिलमा त्यसको चाहिँ रिपोर्टिङ हुन्छ, काउन्सिलमा उजुरी पर्छ र बार काउन्सिलले कारवाही गर्ने हो। नेपाल बार एसोसिएसनले त कानुन व्यवसायहरूको बिचमा त्यस्तो नहोस् भनेर मेलमिलाप गराउने, सम्झाउने बुझाउने कामसम्म नेपाल बार गर्न सक्छ, कारवाही गर्ने काम चाहिँ नेपाल बार गर्न सक्दैन।
अब अलिकति म तपाईँहरूको कार्यक्रम आजको बैठकमा केन्द्रित भएँ सर। जस्तो प्रधान न्यायाधीश राणाले राजीनामा दिन तयार नभएपछि अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अहिले त न्यायालय एउटा निकासको खोजीमा छ, प्रधान न्यायाधीश राणा चाहिँ राजीनामा नदिने पक्षमा हुनुहुन्छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, अब हामीलाई अझै पनि विश्वास छ कि सम्माननीय प्रधान न्यायाधीशले स्वतन्त्र सक्षम न्यायपालिकाको गरिमालाई बचाइराख्नको लागि उहाँ आफूलाई पर्सनल्ली जतिसुकै अप्ठ्यारो लागे पनि, मनले नमाने भने पनि यो समग्र न्यायपालिकाको चाहिँ हितको लागि चाहिँ उहाँले राजीनामा दिनुपर्छ, दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि केही गरी दिनु भएन भने देश फेरि
तपाईँहरूले आजको बैठकमा चाहिँ कस्ता खालका निर्णयहरू गर्नु भएको छ, कस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हेर्नुहोस्, हामी अखिल नेविसङ्घ जस्तो या राजनीतिक दल जस्तो सडकमा ढुङ्गा हान्ने, गाडी फुटाउने, झल्का सिसा फुटाउने त्यस्तो खालको काम गर्ने हाम्रो तर्क होइन। हामी कानुन व्यवसायका विरोध कार्यक्रमहरू अत्यन्त शालीन, संयम र शिष्ट सभ्य खालका हुन्छन्। त्यसै अनुसार चाहिँ हामीले चाहिँ आज कार्यक्रम घोषणा गरेका छौँ। पहिलो कार्यक्रम भनेको हामीले यो 4 दिन 14, 15, 16, 17 गते कालोपट्टि बाँधेर चाहिँ के छ भने साङ्केतिक विरोध गर्छौँ र सँगसँगै हामीले त्यहाँ विरोध सभा पनि गर्छौँ। हाम्रा कुराहरू, हाम्रा मागहरू, हामीले उठाएका इस्युहरूलाई चाहिँ हाम्रा साथीहरू बिचमा र तपाईँहरू जस्तै आम सञ्चार माध्यमलाई मार्फत नेपाली नागरिकहरूसम्म पुगोस् भन्ने हिसाबले चाहिँ कार्यक्रम गर्ने तय गरेका छौँ। र त्यसपछि लगत्तै तिहार परेको हुनाले यो बिचमा हामीले नेपाल राज्यभरका हाम्रा 90वटा बार इकाइहरू छन्, 90वटा बार इकाइहरूसँग हामी त्यहाँका अध्यक्ष सचिवज्यूहरूलाई जुम मार्फत जोडेर उहाँहरूको व्यापक सुझावहरू लिएर अनि फर्दर के कार्यक्रम गर्ने भन्ने विषयमा त्यसपछि निर्णय गर्छौँ।
जस्तो नि सर महासचिवज्यू, जस्तो अब अहिले प्रधान न्यायाधीशका विषयमा जुन खालको विवाद बाहिरिसकेपछि दुईवटा विकल्प मात्रै थिए। एक त प्रधान न्यायाधीश राणाले आफै राजी भएर राजीनामा दिने अवस्था रहेको भए न्यायालयले निकास पाउँथ्यो, अर्को भनेको दलहरूले महाअभियोग लगाएर राणाका विरुद्धमा गएको भए न्यायालयले निकास पाउने अवस्था रहन्थ्यो। त्यो दुवै विकल्प अब चाहिँ असफल जस्ता देखिन्छन्, किनकि राणा आफै राजीनामा दिने पक्षमा छैनन्।
हो, हेर्नुहोस्, असफल भन्ने केही पनि हुँदैन।
दलहरू महाअभियोग लगाउनुको साटो संसद अधिवेशन नै अन्त्य गरेर बसिसके। यो अवस्थामा तपाईँहरूले दलहरूबाट के आश गर्नुभएको थियो कि थिएन? अहिलेको दलहरूले देखाएको प्रधान न्यायाधीशमाथिको यो उदारतालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हो, यसैले उहाँप्रति शङ्का देखाउँछ क्या। दलका नेताहरू चुपचाप बस्नु भनेको यी दलका नेताहरूले पनि प्रधान न्यायाधीशलाई प्रयोग गरेर कहीँ न कहीँ उनीहरूले फाइदा लाभ लिएका छन् र प्रधान न्यायाधीशलाई पनि कहीँ न कहीँ केही फाइदा लाभ दिएका छन्। त्यस कारणले तै चुप मै चुपको अवस्थामा रहेको जस्तो देखिन्छ। र अस्ति सम्मान्य प्रधान न्यायाधीशज्यूले कुनै सञ्चार माध्यममा अन्तर्वार्ता दिएको मैले चाहिँ आफूले प्रत्यक्ष सुनेको पढेको त छैन, तर पनि मैले सुनेको हिजोको त्यहाँ इन्टरभ्यू सुनेँ र म चाहिँ के छ भने पोल खोलिदिन्छु भन्ने जस्तो कुरा उहाँले गर्नुभयो भनेर आएको छ। त्यो पोल खोल्ने कुराबाटै उहाँहरू तर्सिनुहुन्छ पार्टीका नेताहरू भने पक्कै पनि पार्टीका नेताहरू नै खराब हो। यो देशको चाहिँ शासन व्यवस्था, न्याय व्यवस्था सबै बिगार्ने जिम्मेवारी यिनी राजनीतिक दलले, यिनी नेताले लिनुपर्छ।
भनेपछि प्रधान न्यायाधीश राणाको चाहिँ एक हिसाबले ब्ल्याकमेलिङ टाइपको अवस्थामा चाहिँ दलहरू परेका छन् भन्ने तपाईँको बुझाइ हो।
अहिले त्यही देख्छु। यदि उहाँहरू मुख खोल्नुहुन्न भने उहाँले म चाहिँ पोल खोलिदिन्छु भन्ने, उहाँहरू हामी मुख नखोल्ने हो भनेदेखि त पक्कै न केही न केही लेनदेन भएकै हो, भएकै।
अब कसरी अगाडि बढ्छ त सर? जस्तो राजनीतिक दलहरू प्रधान न्यायाधीश राणामाथि कुनै न कुनै तरिकाले फरक फरक स्वार्थसँग फरक फरक दलहरू प्रधान न्यायाधीश राणामाथि जोडिएका छन्। यो अवस्थामा निकास आउने बाटो त देखिएन। प्रधान न्यायाधीश राणा आफै राजीनामा नदिने, दलहरू महाअभियोग लगाउने, तर तपाईँहरूले दिएको दबाबले त काम गर्ने त अवस्था देखिँदैन। यो अवस्थामा त के औचित्य भयो त अहिलेसम्मको गरेको यो काम कारबाही, तपाईँहरूको यो विरोध विपक्षमा गएर जुन खालको निकास माग्ने प्रयास, यो त असफल देखियो अब।
हेर्नुहोस्, निकास नहुने भनेको कुनै पनि समस्याको निकास हुन्छ, हर समस्याको निकास हुन्छ, निकास नभएको समस्या हुँदैन। यो निकास सबभन्दा पहिलो र सजिलो, सहज र सबैको लागि राम्रो, मुलुकको लागि राम्रो, न्यायपालिकाको लागि राम्रो, प्रधान न्यायाधीशको लागि राम्रो सहज निकास भनेको उहाँले राजीनामा दिएर बहिर्गमन हुने एउटा सहज निकास हो। त्यस पछाडिको निकास भनेको के छ भने यहाँले भने जस्तै संसदबाट हो। संसदबाट यदि संसदमा रहेका राजनीतिक दलका नेताहरू उहाँसँग डराएर उहाँसँग लेनदेनको पोल खोल्ने डरले चाहिँ के छ गर्नुहुन्न भने र उहाँका काम कारबाहीको सन्दर्भमा नेपाल बार एसोसिएसन र यससँग आबद्ध कानुन व्यवसायी र यो सेवाग्राहीहरू जसका काम कारबाही मुद्दा मामिलामा भएका आदेश फैसलाहरू लगायतका कुराहरू आउँछन्, त्यसको आधारमा नेपाल बार एसोसिएसनले हामी सल्लाहकारको सँग हामी सल्लाह छलफल गरिसकेका छौँ। त्यसै गरी उपत्यका बारका अध्यक्षहरूसँग पनि आज हामीले छलफल सल्लाह सुझाव लिएर यो कार्यक्रमको प्रकाशित गरेका हौँ र अब हामी देशभरिकै बार इकाइका अध्यक्ष सचिवहरूसँग परामर्श गरेर उहाँहरूको राय सुझाव लिएर हामीले गर्ने आन्दोलन कार्यक्रमहरूबाट निकास निस्कनलाई बाध्य बनाउँछौँ।
हस् महासचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। नेपाल बार एसोसिएसनमा आज भएको कुटाकुट र त्यो सँगै सम्बन्धित प्रधान न्यायाधीश राणाका विषयमा आज हामीले चाहिँ कुराकानी गरेका छौँ। उहाँहरूले प्रधान न्यायाधीश राणाको राजीनामा आउनै पर्ने, यदि राजीनामा नआए हामी थप सशक्त कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने खालको तयारीहरू गरिरहनु भएको छ। तर पनि प्रधान न्यायाधीश राणा प्रकरण दिन प्रतिदिन उग्र बन्दै जाँदा फरक फरक दृश्यहरू सतहमा आउन थालेका छन्। आज अधिवक्ताहरू बीच नै कुटाकुट भयो। हिजो प्रधान न्यायाधीशको बचाउमा प्रदर्शन नै गरियो। सुरुका केही दिन राणाका पक्षमा वकालत गर्दै आएको नेपाल बार एसोसिएसन अहिले विपक्षमा उभिएर राजीनामा माग गरिरहेको छ। बारको गोप्य बैठक चलिरहेका बेला मिडियाहरू लाइभ गर्न पुग्छन्। राणाका विषयमा दलहरू सहानुभूति दर्शाइरहेका छन्। राजीनामा नआएपछिको विकल्प महाअभियोग मानिएका बेला सरकारले संसद अधिवेशन नै अन्त्य गरिदिएको छ। यी सबै गतिविधिलाई सूक्ष्म तरिकाले अध्ययन गर्दा कहीँ कतै यो सब सेटिङकै भरमा चलिरहेको त छैन भन्ने प्रश्न पनि एकपछि अर्को अहम बन्दै गएको छ, जसको मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूलाई छोड्दै आजको एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।